नमस्कार, बुटवल हाइलाइटमा स्वागत छ। म अम्बिका। सुरु गरौँ आजका प्रमुख हाइलाइटबाट। प्रतिनिधि सभाको आज शुक्रबार बोलाइएको बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। यसअघि शनिबार बिहान 11 बजे बस्ने गरी संसद सचिवालयले बैठक बोलाएको थियो। यो सहित प्रतिनिधि सभा बैठक लगातार तेस्रो पटक स्थगित भएको हो। संसद सचिवालयले विशेष कारण बैठक स्थगित गरिएको जानकारी गराएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई यही असार 16 गते मंगलबार हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उहाँलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै अस्ति असार 10 गते अदालतमा रिट निवेदन दिनुभएको थियो। यो रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा गएको असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पूर्व अर्थमन्त्री पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। सरकारले लागु औषध नियन्त्रणमा नयाँ रणनीति अघि सारेको छ। साथै यस वर्ष लागु औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षण पनि हुने भएको छ। गृह मन्त्रालयले लागु औषध नियन्त्रण र ओसार पसार विरुद्धको कार्ययोजनामा परिवर्तन गर्दै दुर्व्यसनीलाई अपराधीका रूपमा नभई बिरामीका रूपमा व्यवहार गर्ने नीति अघि सारेको हो। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा शुक्रबार काठमाडौँमा भएको कार्यक्रममा मुख्य लागु औषध नियन्त्रण अधिकारी एवं सहसचिव सुमन घिमिरेले सरकारको रणनीति र वर्तमान अवस्थाबारे जानकारी गराउनु भएको हो। मन्त्रालयले नयाँ सर्वेक्षण र डिजिटल पोर्टल सुरु गरेको छ। लागु औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षणका लागि बजेट पनि स्वीकृत भइसकेको छ। साथै प्रदेशमा गुणस्तरीय पुनर्स्थापना केन्द्र निर्माण गर्ने लक्ष्य अनुसार यस वर्ष दुईवटा प्रदेशमा केन्द्र स्थापना गर्न 1 करोड रुपियाँ बजेट विनियोजन भएको छ। अहिले देशभरका 36वटा जिल्लामा पुनर्स्थापना केन्द्र सञ्चालित रहेका छन्। मन्त्रालयले लागु औषधको सप्लाई चेन तोड्न सुरक्षा निकायलाई थप सक्रिय बनाउनुका साथै सीमावर्ती क्षेत्रमा हुने अवैध कारोबार नियन्त्रणका लागि भारतसँगको द्विपक्षीय संयन्त्रलाई समेत प्रभावकारी बनाउने जनाएको छ। बितेका 24 घण्टामा 2438 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। कारबाहीबाट 20,79,000 रुपियाँ जरिवाना सङ्कलन भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जाँड रक्सी खाएर गाडी चलाउने 85, नियम विपरीत राइड सेयरिङ गर्ने 130, सङ्केत बत्ती उल्लङ्घन गर्ने 123, तीव्र गतिमा गाडी चलाउने 160 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 122, निषेधित क्षेत्रमा हर्न बजाउने 88, लागु पदार्थ खाएर गाडी चलाउने 3, निर्धारित मापदण्डभन्दा धेरै धुवाँ फाल्ने गाडीका 27 र अन्य नियम पालना नगर्ने 1700 जना कारबाहीमा परेका हुन्। एचआईभी, क्षयरोग र औलो जस्ता जनस्वास्थ्यका चुनौतीपूर्ण रोगहरूको रोकथाम, उपचार र प्रभावित समुदायको अधिकार सुनिश्चित गर्न अझै पनि नीतिगत सुधार आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। बुटवलमा आयोजित नेपालमा स्वास्थ्य उत्थानशीलता सुदृढीकरण, एचआईभी, क्षयरोग र औलो विषयक प्रादेशिक परामर्श तथा संवाद कार्यक्रममा सहभागी वक्ताहरूले अहिले पनि यी रोगसँग सम्बन्धित कार्यक्रम अपेक्षा अनुसार प्रभावकारी बन्न नसकेको बताएका हुन्। ऐक्यबद्धता भन्ने मूल नारासहित आयोजित कार्यक्रममा HIV संक्रमित व्यक्ति, बालबालिका, महिला, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय, सीमान्तकृत समूह तथा आप्रवासी कामदारको स्वास्थ्य अधिकार, उपचारमा पहुँच र सामाजिक सुरक्षाका विषयमा व्यापक छलफल गरिएको थियो। भेनेजुएलामा दुई शक्तिशाली भूकम्पले कम्तीमा 235 जनाको ज्यान गएको छ। भूकम्पबाट 4300 भन्दा बढी घाइते भएका छन्। भग्नावशेष मुनि अझै पनि धेरै मानिस फसेको आशंका गरिएकाले उद्धार कार्य तीव्र पारिएको छ। संयुक्त राज्य अमेरिकाको भूगर्भीय सर्वेक्षणका अनुसार 7.2 र 7.5 म्याग्निच्युडका दुई भूकम्पले उत्तरी भेनेजुएलाका भवनहरू भत्किएका छन्, चर्किएका र ढलेका पनि छन्। बिहिबारसम्म पनि शक्तिशाली पराकम्पहरू महसुस भइरहेका छन्। उद्धार कार्य तीव्र पारिए पनि उपकरण र दक्ष जनशक्तिको अभावले राहत अभियानलाई कठिनाई आएको छ। अन्तर्राष्ट्रिय समुदायले सहयोगको प्रतिबद्धता जनाएका छन् भने प्रभावित क्षेत्रमा त्रास र अन्यलको वातावरण सृजना भइरहेको छ। फिफा विश्वकप फुटबलमा आज राति 12:45 बजे समूह आईका दुईवटा खेल हुँदैछन्। अमेरिकाको बोस्टन रङ्गशालामा नर्वे र फ्रान्स तथा क्यानाडाको टोरेन्टो रङ्गशालामा सेनेगल र इराक खेल्दैछन्। विश्वकपमा फ्रान्स र नर्वेबीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। फ्रान्स र नर्वेले पहिलो दुई खेलमा सेनेगल र इराकलाई हराउँदै नकआउट चरणमा पुगेका छन्। यो खेल जित्ने टोली समूह विजेता बन्नेछ। गोल अन्तरका आधारमा अहिले फ्रान्स शीर्ष र नर्वे दोस्रो स्थानमा रहेका छन्। यो समूहका सेनेगल र इराक अङ्कविहीन हुँदै तेस्रो र चौथो स्थानमा रहेका छन्। उपाधि दावेदार फ्रान्सका केलियन एम्बाप्पे र 28 वर्षपछि विश्वकपमा फर्किएको नर्वेका एर्लिङ हालान्डका कारण पनि आजको खेल बहुप्रतीक्षित रहेको छ। सन् 1998 र 2018मा गरी दुई पटक उपाधि जितेको फ्रान्स साबिक उपविजेता पनि हो। एम्बाप्पे र हालान्ड समान 4 गोल सहित गोल्डेन बुट मैदानमा पनि रहेका छन्। विश्वकपमा भोलि बिहान 5:45 बजे समूह एचका दुईवटा खेल हुँदैछन्। अमेरिकाको हस्टन रङ्गशालामा नवप्रवेशी केप भर्डे र साउदी अरेबिया तथा मेक्सिको ग्वाडालजारा रङ्गशालामा उरुग्वे र स्पेन खेल्दैछन्। हवस् त बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।